बस्न दिएका छन्।
ए अनि एकदमै आर्थिक अवस्था पनि कमजोर र आज यही गरिबीको फाइदा चाहिँ केही व्यक्तिहरूले उठाएर आज उहाँको पेटमा 8 महिनाको गर्भ छ भन्ने सुनेका छौँ। केही भनिदिनु न यो विषयमा।
यो उसलाई सोद्धाखेरि हजुर पनि सोध्नु हो भने त उसलाई थाहै छैन, हामीलाई पनि अब बताए थाहा हुने हो, उसले बताउँदै बताउने अब के हो खै हामीलाई पनि यहाँ निजी दुखित गरियो, हामीलाई थाहा छैन, उसले बताए थाहा हुने हो, हजुरले पनि त्यही अहिले सोध्नु हो भने थाहै छैन भनेपछि अब कसरी पत्ता लगाउने?
हो। उहाँको त बिजोक हुने भयो होइन त, यो 16 वर्षको उमेरमा, यो कलिलै उमेरमा है।
अब बिजोग त छ। अब यस्तै अब त्यस्तै गरी अब यो बाबुआमाको पनि कमजोरी हो, केही सम्झाइ अराइ गर्ने, त्यसलाई कभरमा राख्ने त्यो गरेनन्, त्यसरी खुला भयो।
हजुर,
यस्ता बाटामा गर्दाखेरि दुनियाँ गर्दाखेरि उसैलाई थाहा छैन
जस्तो उहाँको अलिकति मानसिक अवस्था पनि अलिक कमजोर हो।
नै, त्यो त कमजोरी छ, त्यही अलि लाटी सुली हो, बोल्ने ओर्ने गर्छ सबै।
ए लाटी हुनुहुन्छ होइन? हल्का सुस्त मनस्थिति हुनुहुन्छ।
त्यो भनेपछि बहिनीहरू पनि टाढा छन्, यो पनि त्यही हो, सिधा साधारणकै हिसाबले त्यस्तै हिसाब छ।
ए त्यो त अब तपाईँहरू छरछिमेकी भन्दा पनि गाउँलेको हिसाबले पनि अब उहाँलाई न्याय दिलाउनको लागि प्रहरी प्रशासनमा जाने, यो खबरहरू पुर्याउने के छ, के बुझ्नु छ, गर्नुभएको छ?
अब त्यो गरौँ भन्ने यहाँ मिटिङ गर्ने बस्ने दुई चारजना बस्ने भन्ने कुरा हो। अब त्यस्तो यहाँ गर्दाखेरि यसको अब त्यहाँ जानकारी पनि अरू अरूलाई छ, खै कसैले चासो गरेका छैनन्। गाउँमा पनि यसलाई अब पत्तै नलागिकन यसरी गरेर के ठ्यान लाग्ने र यसलाई जानकारी त उनलाई यहाँ गाउँकाले पनि भनिराखेका छन्, थाहा छ। अब तपाईँहरू आउनुभएछ, तपाईँहरूले अब निर्णय गरेर त्यसको गर्न सक्नुहुन्छ।
हस्,
आमाहरू पनि त्यहीँ थिए, अब बाउ कता छ, यहीँ जो बस्छन्,
के काम गर्नुहुन्छ बुवा आमाले चाहिँ?
अब बाहिर दिहाडी रोजगारी गर्ने खाने
भनेको आर्थिक अवस्था त केही पनि छैन, दिनभर काम गर्ने बेलुकी खाने।
केही पनि छैन। यसो घर हो उहाँ, यो यहाँको मान्छे होइन, यो उतातिरको यो बल्थुमको हो, रेसुङ्गा परियाडाको।
घर देखिँदैन तर यहाँनिर एउटा घर छ। घर पनि कसरी भन्नु
ए
अब यता ससुराली थिए यहाँ माथि, त्यतै आएर बसौँ। त्यो बस्दा बस्दै यहीँ गाउँमा अलिअलि गर्ने, कहिले कहाँ बस्ने, कहिले दुबीचौरतिर बस्ने, कहिले भनपानी बस्ने, कहिले कहाँ बस्ने। अहिले एक साल जति भयो यहाँ, एक डेढ साल भयो। आफ्नो नातादार जो थियो त्यहाँ बसाले उनले बिक्री गरेर माथि गए। अब घर बनाउनु भन्न आमाले त दिएछन्, उहाँ बनाउन गएको छ यतिखेर, के हो कसो हो।
उहाँहरूको सन्तान चाहिँ कतिवटा?
अब छोरी पाँचवटी छन्, छोरो एउटो छ,
गर्भवती भएको यो छोरी चाहिँ जेठो?
जेठो चाहिँ नि हो,
ए भनेको त अरू त सबै साना छन्।
सानो छन्।
यिनीहरूले पढ्ने ओर्ने चाहिँ गर्छन् गर्दैनन्?
यो पढ्छन् माथि, त्यसै निःशुल्क कहाँ पढाइदिएका छन् यहाँ। अब गए पढ्थे क्या, जाँदै जान्नन्।
यो नानीले पनि पढ्थ्यो, स्कुल जाँदैनन्।
अब त्यहाँको उनीहरूले दिने राहत दिएका छन्। यिनको नागरिकता पनि बल्ल अहिले बाउले बनायो पोहोर, अरूको पनि थिएन, त्यो बनायो।
ए बाउको पनि नागरिकता थिएन।
उताबाट आफ्नो घर छोडेर हिँडेको, यतै ससुरालतिर बसेको, यतैतिर त्यो त्यसो गर्ने खाने गरेका छन्।
ए खास गरी यो बाटो चाहिँ कहाँ जाने बाटो यो?
यो धुर्कोट पुर्कोट जाने बाटो पुर्कोट,
ऊ नानीले भनेअनुसार चाहिँ टिप्पर चालक वा केही कुनै सवारी चालकबाट यस्तो भएको भनेर भनेको छ भन्ने सुनिन्छ। यहाँ कन्स्ट्रक्सनको कामहरू हुन्छ
यहाँ त बसेन एक डेढ सालबाट सिद्धिएको हो, यहाँ त्यस्तो छैन छैन।
छैन भनेको त अब के हो कसो भन्ने अनुमान पनि गर्न सक्ने स्थिति छैन है।
कसैले के आएर गर्ने? अब यतिकै अब रातिमा हिँड्ने मान्छेदेखि उहीँ पुग्ने, यो त्यस्तो पनि लाइनको भएर पनि हो कि यस्तो भएको। मान्छे अब बाघ देखे त अब बाघ आयो भने उहीँ माथि पुग्छ, कोही यता जान्छ।
बाघ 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 भेट्न, बाघ हेर्न
उन हेर्न उनी अब जहाँ मान्छे जहाँ उहीँ जाने, त्यहाँ बस्ने, त्यस्तो गरेर यिनीहरू यसको ठ्यानै भएन कि हामीले कति हग्लाइयो सम्झाइयो।
भनेको त मानसिक सन्तुलन नै छैन अब त्यो भनेर मान्ने यताउता के पनि छैन।
बाबुआमा त्यस्तै, बाबुआमा त्यस्तै गर्दाखेरि कभर नगर्दाले यसलाई यस्तो भएको। कमसेकम त्यो अन्ध त छैन नि, देख्न त पर्ने, चिन्न पर्ने होइन। कसैले आक्रमण गरेर लगाएर औडो कुना त गरेनन् होला, त्यस्तो भए पनि के त चिन्न त पर्ने। चिने पनि अब मान्छे दुनियाँसित हिँड्ने, दुनियाँसित बस्ने, कसको ठ्यान लाउने ल भन्नुहोस्।
अब के गरी उद्धार गर्ने त तपाईँहरूले के सोच्नु भएको छ?
अब हाम्रो के उद्धार सोचाइ के आएर गर्ने ल भन्नुहोस्।
यहाँ त वरिपरि कोही बस्ती पनि रहेन रहेछ। तपाईँ घर चाहिँ कति टाढा यहाँबाट?
यहाँ त माथि पर्छ हाम्रो त, उपल्लो गाउँमा हो।
धेरै माथि नै पर्छ। ए यहाँ चाहिँ तपाईँहरू गोरु चराउन आउनुहुन्छ?
अब यहाँ खेत छ, गोरु लिएर आएको।
ए हस् बुवा।